सुन्नु होला दिएर ध्यान, सिंहदरबार जलेको पाएन। सुन्नु होला दिएर ध्यान, सिंहदरबार जलेको पाएन। सुन्नु होला दिएर ध्यान, सिंहदरबार जलेको पाएन। सुन्नु होला बुबा उमा, सुन्नुहोस् दाजुभाइ, लेखे गीत शिरमा राखी श्री पाँचलाई। हेर्दा हेर्दै यो कलीले गर्नुसम्म गर्यो, त्यति राम्रो सिंहदरबार भस्मचुर भयो। नरमाइलो दुनियाँ हामीलाई, पिर पर्यो राजा र रानीलाई। नरमाइलो दुनियाँ हामीलाई, पिर पर्यो राजा र रानीलाई। 2030 असारको महिना 25 गते गएको थियो सोमबारको दिन। दैव चानस के कारणले आगो लाग्न गयो, त्यति राम्रो सिंहदरबार भस्मचुर भयो। नरमाइलो दुनियाँ हामीलाई, पिर पर्यो राजा र रानीलाई। सिंहदरबार जलेर गयो, दुनियाँको धमिलो मन भयो। सिंहदरबार जलेर गयो, दुनियाँको धमिलो मन भयो। पहिला आगो सुरु भयो मन्त्रालयदेखि, हेर्दा हेर्दै क्याप्चर गर्यो तिनैपट्टि छेकी। यसो हेर्दा सिंहदरबार जलिरहेको हेर, धररमा बिकुलायो आवाज दियो हेर। बिकुलमा खबर गयो, कर्मचारी सबैले चाल पायो। बिकुलमा खबर गयो, कर्मचारी सबैले चाल पायो। सिंहदरबार जल्यो भनी खबर यस्तै गयो, श्री पाँच महाराजलाई आकाशवाणी भयो। अपर छडको खबर आयो 1 बजेको रातमा, मन मस्त पलङमा सपनाको साथमा। त्यतिखेर राजालाई कस्तो भयो, निन्द्रा पनि सपना जस्तो भयो। त्यतिखेर राजालाई कस्तो भयो, निन्द्रा पनि सपना जस्तो भयो। अप्पर छडको खबर आयो 1 बजेको रातमा, लाल मोटरमा सवारी भो प्रहरीको साथमा। पाल्नु भयो राजा मन्त्री भाइ भरदार जति, प्रहरी।
धुइरो छुट्यो भए भरको जति, प्रहरीको धुइरो छुट्यो भए भरको जति। नजर लाउँदा दङ्दा पर्नु भ, निभाउनलाई खुब कोसिस गर्नु भ। नजर लाउँदा दङ्दा पर्नु भ, निभाउनलाई खुब कोसिस गर्नु भ। लगाउनु भो 14 दमकल झन्नै उतिखेर, केही गर्दा नि केही लागेन त्यसै गयो खेर। जलिरहेको अकुल्टोमा जति हाल्यो पानी, निभ्न जाला भन्दाखेरि झन्झन बढ्दै जाने। त्यति बेला आगोलाई कस्तो भो, पानी पनि मटी तेल जस्तो भो। त्यति बेला आगोलाई कस्तो भो, पानी पनि मटी तेल जस्तो भो। त्यति बेला आगोलाई कस्तो भो, पानी पनि मटी तेल जस्तो भो। सक्यो लाउन सक्यो भनी राजा रानी बिरहले ठुलो पीर मानी। के गरेर निभाउ भनी दृष्टि यस्तै गयो, बम खसाउन महाराजको हुकुम पनि भयो। निभाउनलाई छोड्नु भो बम पनि, केही गर्दा नि लागेन दम पनि। निभाउनलाई छोड्नु भो बम पनि, केही गर्दा नि लागेन दम पनि। निभाउनलाई छोड्नु भो बम पनि, केही गर्दा नि लागेन दम पनि। देख्ने चाहिँ छक्कै परे, नदेख्ने चाहिँ दङ्ग। देख्ने चाहिँ छक्क परे, नदेख्ने चाहिँ दङ्ग। हेर्दाखेरि केही छैन सबै भतङ भङ्ग। 1954 सालमा बनेको रे हेर, 1954 सालमा बनेको रे हेर, नाम रह्यो सिंहदरबार खुला त्यतिखेर, नाम रह्यो सिंहदरबार बन्यो त्यतिखेर। चन्द्रशमशेर महाराजको पालामा बनेको रे 54 सालमा। चन्द्रशमशेर महाराजको पालामा बनेको रे 54 सालमा। गाह्रो थियो जुन पहरे धेरै बुट्टा भएको, वज्र ठोकी त्यसैमाथि रङ पालिस लाको, वज्र ठोकी त्यसैमाथि रङ पालिस लाको। 54 साल यता हेर सालै पछि हेर, दरबारमा राखेको थियो रोगन लगाएर, दरबारमा राखेको थियो रोगन लगाएर। कति राम्रो रङ रोगन लागेको, वज्रमाथि वज्रले छाएको। कति राम्रो रङ रोगन लागेको, वज्रमाथि वज्रले छाएको। 22वटा चोका थिए एउटै दरबारभित्र, 22वटा चोका थिए एउटै दरबारभित्र, रङ पालिसले जडिएका अनेक भाँति चित्र, रङ पालिसले जडिएका अनेक भाँति चित्र। 1080 कोठा एउटै दरबार थियो, 1080 कोठा एउटै दरबार थियो। पाप गर्ने दुष्टलाई यो हरण गरिदियो, पाप गर्ने दुष्टलाई यो हरण गरिदियो। यस्तो दरबार विश्वमा थिएन, पापी कर्म दुष्टले दिएन। यस्तो दरबार विश्वमा थिएन, अपराधी दुष्टले दिएन। बाहिर थिए 600 कोठा, भित्र 480। बाहिर थिए 600 कोठा, भित्र 480। राज्यभरको अफिस थियो, चल्थ्यो कलामसी। राज्यभरको अफिस थियो, चल्थ्यो कलामसी। चन्द्रशमशेर महाराजा प्रकृति हेर, चन्द्रशमशेर महाराजको प्रकृति हेर, 2030मा त्यसै गयो खेर, 2030मा त्यसै गयो खेर। वीरेन्द्र राजाको पालामा जल्यो दरबार 030 सालमा। वीरेन्द्र राजाको पालामा जल्यो दरबार 030 सालमा। कति राम्रो रङ रोगन लागेको, वज्रमाथि वज्रले छाएको। कति राम्रो झ्याल थियो सिसाको, ढोका थियो सुन चाँदी मिसाको। दरबारभित्र पटाङ्गीमा थियो खेतबारी, भित्र थियो पानी नार थियो फुलबारी, भित्रै थियो पानी नार थियो फुलबारी। धेरै थिए टेबुल कुर्सी, धेरै कागज पत्र, जे भएको सामान जति अग्निमाईलाई सत्र, जे भएको सामान जति अग्निमाईलाई सत्र। भगवानले पार्नु भएकै गाँस, नेपालको सम्पत्ति सत्यनाश। भगवानले पार्नु भएकै गाँस, नेपालको सम्पत्ति सत्यनाश। कति थिए रेडियो घडी रानी कमला कति, कति थिए रानी कमला कति, कति थिए रेडियो घडी रानी कमला कति। गलैँचा र कलम मसी हुन गयो खति, गलैँचा र कलम मसी हुन गयो खति। बयन गरी साध्य छैन भए भरको जति, बयन गरी साध्य छैन भए भरको जति। हिसाब गर्दा नोक्सानी भो 600 अरब जति, हिसाब गर्दा नोक्सानी भो 600 अरब जति। अग्नि यस्तो दरबार राज्यमा थिएन, अपराधी दुष्टले दिएन। अग्निमाईले गर्नुभयो हानि,